Hello and welcome everyone to our Mero School platform. आजको भिडियोमा हामी कम्पलसरी म्याथमेटिक्स क्लास 8 को च्याप्टर 17 अन्तर्गतको जियोमेट्री पोर्सनको क्वाड्रिल्याटरल्स एन्ड रेगुलर पोलिगन्स भन्ने च्याप्टर स्टार्ट गर्न जाँदैछौँ। सो यो भिडियोमा चाहिँ हामी यसको फर्स्ट पार्ट यो क्वाड्रिल्याटरल्सको बारेमा चाहिँ पढ्छौँ र रेगुलर पोलिगन्सको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोहरूमा पढ्छौँ। सो यसमा हामी फर्स्टमा क्वाड्रिल्याटरल्स भनेको के हो त्यहाँबाट सुरु गरौँ। सो क्वाड्रिल्याटरल्स भनेको चाहिँ कुनै पनि प्लेन फिगर जसलाई चाहिँ चारवटा लाइन सेगमेन्टले बनेको हुन्छ। सो यो फिगरमा पनि हेर्न सक्छौँ, यसमा के छ, एउटा प्लेन फिगर छ, यसमा चारवटा लाइन सेगमेन्ट्सहरू छन्। सो यसरी चारवटा लाइन सेगमेन्ट जोइन भएर यहाँ एउटा प्लेन फिगर बनेको छ जसलाई चाहिँ के भनिन्छ, क्वाड्रिल्याटरल्स भनेर भनिन्छ। सो यहाँ पनि लेखिएको छ the plane figure bounded by four line segments. So यसमा के छ, ABCD, यो भनेको चाहिँ एउटा क्वाड्रिल्याटरल हो। यसमा चाहिँ यो AB, BC, CD अनि DA भनेको चाहिँ यो क्वाड्रिल्याटरल ABCD को साइड्सहरू हुन्। त्यस्तै गरी यसमा चाहिँ यो एङ्गल पनि छ, यसमा यो angle A, angle B, angle C अनि यो एङ्गल D भनेको चाहिँ के हो, यो क्वाड्रिल्याटरल ABCD को एङ्गल्सहरू हुन्। सो कुनै पनि क्वाड्रिल्याटरलमा चाहिँ के हुन्छ भन्दा यसको एङ्गलहरू जुन छ, यसको एङ्गल्सहरूको सम, टोटल सम भनेको कति हुन्छ, 360 डिग्री हुन्छ। जस्तै यो फिगरमा यसमा क्वाड्रिल्याटरल ABCD छ, यसको यो एङ्गल्सहरू angle A plus angle B plus angle C plus angle D equals to कति हुन्छ, 360 डिग्री हुन्छ। सो क्वाड्रिल्याटरल्स भनेको चाहिँ the plane figure bounded by four line segments is called a quadrilateral. यसरी चारवटा लाइन सेगमेन्ट मिलेर बनेको एउटा प्लेन फिगरलाई चाहिँ क्वाड्रिल्याटरल भनिन्छ र क्वाड्रिल्याटरल्सको एङ्गलको टोटल सम भनेको 360 डिग्री हुन्छ। सो क्वाड्रिल्याटरल्सको केही टाइप्सहरू चाहिँ हामी यहाँ पढ्छौँ। फर्स्टमा छ प्यारलेलोग्राम। यो प्यारलेलोग्राम भनेको पनि क्वाड्रिल्याटरलको एउटा टाइप हो। सो यसमा चाहिँ के हुन्छ, प्यारलेलोग्राममा चाहिँ opposite sides are equal and parallel. यसमा चाहिँ अपोजिट साइड्सहरू चाहिँ इक्वल अनि प्यारलल हुन्छ। सो यो फिगरमा हेरौँ, यो ABCD यो चाहिँ एउटा प्यारलेलोग्राम हो। यसको अपोजिट साइड्स भनेको AB र CD, यो भनेको के छ, इक्वल एन्ड प्यारलल हुन्छ। त्यस्तै गरी अर्को साइड AD र BC, यो पनि इक्वल एन्ड प्यारलल हुन्छ। सो कुनै पनि एउटा क्वाड्रिल्याटरल चाहिँ प्यारलेलोग्राम हुनुको लागि यहाँ चारवटा कन्डिसन छ, त्यो मध्ये कुनै एउटा कन्डिसन चाहिँ फुलफिल हुनुपर्छ। सो फर्स्टमा चाहिँ if its two pairs of opposite sides are parallel, यदि यसको दुईटा यो अपोजिट साइड्सहरू चाहिँ के हुन्छ, प्यारलल हुन्छ भने यो क्वाड्रिल्याटरललाई चाहिँ हामी प्यारलेलोग्राम भनेर भन्न सक्छौँ। जस्तै यो फिगरमा चाहिँ AB र CD opposite साइड्सहरू हुन्, यो दुईटा साइड चाहिँ यदि प्यारलल हुन्छ भने र अर्को अपोजिट साइड AD र BC, यसरी अपोजिट साइड्सहरू चाहिँ प्यारलल हुन्छ भने त्यो फिगर अथवा क्वाड्रिल्याटरललाई चाहिँ प्यारलेलोग्राम भनेर भन्न सकिने रहेछ। अनि अर्को कन्डिसन छ if its two pairs of opposite angles are equal. यसमा चाहिँ पेयर अफ अपोजिट एङ्गल्सहरू इक्वल हुनु पर्यो। जस्तै यो एङ्गल A र एङ्गल C भनेको पेयर अफ अपोजिट एङ्गल, यो A equals to C हुनु पर्यो अनि अर्को पेयर भनेको एङ्गल B, यो एङ्गल र यो एङ्गल पनि के हुनु पर्यो, इक्वल हुनु पर्यो। सो यस्तो केसमा चाहिँ यो angle A equals to angle C अनि angle B equals to angle D भएको केसमा चाहिँ के हुने रहेछ, यो क्वाड्रिल्याटरललाई चाहिँ प्यारलेलोग्राम भनेर भन्न सकिने रहेछ। सो अर्को कन्डिसन छ if its any two opposite sides are equal and parallel. यसमा चाहिँ यदि अपोजिट साइड्सहरू चाहिँ इक्वल र प्यारलल छ भने पनि क्वाड्रिल्याटरल चाहिँ प्यारलेलोग्राम हुने रहेछ। सो यो चाहिँ हामीले यहाँ डेफिनेसनमै पढेको कुरा। अनि अर्को छ if its diagonals bisect each other. यदि यो क्वाड्रिल्याटरलको हामी डायगोनल बनाउँछौँ र त्यो डायगोनलहरू मेजर गर्छौँ भने यदि त्यो डायगोनलहरूले चाहिँ एकअर्कालाई ठ्याक्कै बाइसेक्ट गर्छ, आधा आधा भागमा चाहिँ डिभाइड गर्छ भने त्यसलाई पनि हामी, त्यस्तो क्वाड्रिल्याटरललाई पनि हामी प्यारलेलोग्राम भनेर भन्न सक्छौँ। सो कुनै पनि क्वाड्रिल्याटरल चाहिँ प्यारलेलोग्राम हुनुको लागि यो चारवटा मध्ये कुनै एउटा कन्डिसन चाहिँ फुलफिल हुन पर्ने रहेछ। सो हाम्रो नेक्स्ट टाइप अफ क्वाड्रिल्याटरल छ रेक्टेङ्गल। रेक्टेङ्गल भनेको चाहिँ a parallelogram with each of its angle 90 degree. Rectangle भनेको चाहिँ एउटा प्यारलेलोग्राम नै रहेछ जसको इच एङ्गल, प्रत्येक एङ्गलहरू चाहिँ 90 डिग्री हुने रहेछ। सो यसमा चाहिँ यो एङ्गल A 90 degree, यो पनि 90 डिग्री, यो एङ्गल C पनि 90 डिग्री, एङ्गल D पनि 90 डिग्री हुने रहेछ यो फिगरमा चाहिँ। अनि अर्को डायगोनल्स are equal, diagonal के हुने रहेछ, इक्वल हुने रहेछ।
प्यारलेलोग्राममा चाहिँ डायगोनल्सले एकअर्कालाई बाइसेक्ट गर्थ्यो भने रेक्टेङ्गलको डायगोनल्सहरू चाहिँ के हुने रहेछ? इक्वल हुने रहेछ। सो यस्तो प्यारलेलोग्राम जसको एङ्गल्सहरू 90 डिग्री छ अनि जसको डायगोनल्सहरू इक्वल छ भने त्यस्तो प्यारलेलोग्रामलाई रेक्टेङ्गल भनेर भनिने रहेछ। सो अर्को क्वाड्रिल्याटरल छ स्क्वायर। स्क्वायर भनेको चाहिँ a rectangle with equal adjacent sides. So रेक्टेङ्गलमा के हुन्छ? यस्तो एडजेसेन्ट साइड भनेको एबी साइड लिन्छौँ भने यसको एडजेसेन्ट साइड भनेको कुन हो? एडी अथवा बिसी। यसमा एडजेसेन्ट साइड इक्वल हुन्छ त? हुँदैन। यसमा चाहिँ अपोजिट साइड्सहरू चाहिँ इक्वल हुन्छ। तर स्क्वायर भनेको चाहिँ एउटा यस्तो रेक्टेङ्गल जसको एडजेसेन्ट साइड्सहरू चाहिँ इक्वल हुन्छ। सो यदि एबी हामी लिन्छौँ भने यसको एडजेसेन्ट साइड भनेको एडी अथवा बिसी हुन्छ। सो एबी भनेको चाहिँ एडीसँग र बिसीसँग चाहिँ इक्वल हुने रहेछ। सो यस्तो रेक्टेङ्गल जसको एडजेसेन्ट साइड यो सँगैको साइड्सहरू चाहिँ इक्वल हुन्छ भने त्यसलाई स्क्वायर भनिने रहेछ। अनि अर्को छ diagonal bisect each other perpendicularly. So स्क्वायरमा चाहिँ डायगोनल्सले के गर्ने रहेछ? एकअर्कालाई चाहिँ पर्पेन्डिकुलरली भनेको राइट एङ्गल 90 डिग्री बनाएर चाहिँ बाइसेक्ट गर्ने रहेछ। सो यो भनेको चाहिँ धेरै सिम्पल सिम्पल कुराहरू भयो। यसमा चाहिँ क्वाड्रिल्याटरल भनेको के हो भन्ने कुरा हामीले पढ्यौँ, त्यो चाहिँ हामीले सानो सानो क्लासमा पनि पढेको कुरा हो। र टाइप्स अफ क्वाड्रिल्याटरल्समा चाहिँ हामीले प्यारलेलोग्राम, रेक्टेङ्गल अनि स्क्वायर पढ्यौँ। सो यसमा पनि धेरै नै सिम्पल कुराहरू हामीले पढेको छौँ। सो नेक्स्ट भिडियोमा चाहिँ हामी यो रिलेटेड एक्सपेरिमेन्टल भेरिफिकेसन्सहरू छन् त्यो बारे हेर्छौँ।